भाद्र कृष्ण अष्टमीका दिनमा प्रत्येक वर्ष मनाइने श्रीकृष्ण जन्माष्टमी पर्व आज भगवान श्रीकृष्णको पूजा आराधना गरी मनाइँदैछ। ज्ञान योग, कर्मयोग र भक्ति योगका प्रणेता भगवान श्रीकृष्णको जन्म द्वापर युगको अन्त्यतिर भाद्र कृष्ण अष्टमीको मध्यरातमा भएको सम्झनामा आजको दिनमा श्रीकृष्ण जन्माष्टमी पर्व मनाउने गरिएको हो। दुर्जनको विनाश गरी सज्जनको रक्षाका लागि भगवान विष्णुको आठौं अवतारका रूपमा श्रीकृष्णको जन्म भएको शास्त्रमा वर्णन गरिएको धर्मशास्त्रीविदहरूले बताएका छन्। कंसको अत्याचारबाट मानव जातिलाई मुक्ति दिनका लागि वासुदेव र देवकीको आठौं गर्भबाट भगवान विष्णुको आठौं अवतारका रूपमा आजको दिन श्रीकृष्णको जन्म भएको धार्मिक विश्वास छ। कंसले जेल नेल सहित बन्दी बनाएको अवस्थामा देवकीबाट श्रीकृष्णको जन्म भएको थियो। चारैतिर सेनाको कडा सुरक्षा हुँदा पनि भगवान विष्णुको मोहित पार्ने शक्तिका कारण श्रीकृष्ण जन्मिएका बेलामा सबै सैनिक गहिरो निद्रामा परेका थिए। त्यसै बेला आकाशवाणी मार्फत वासुदेवलाई नवजात शिशु कृष्णलाई वृन्दावन स्थित मित्र नन्दका घरमा पुर्याऊ भन्ने आकाशवाणी आएको थियो। यही मोहित पार्ने शक्ति भएका कारण आजको रात्रिलाई मोहरात्रि पनि भनिन्छ। वासुदेव नन्दको घरमा गई कृष्णलाई त्यही छोडी त्यही दिन नन्द पत्नी यशोदाको गर्भबाट जन्मिएकी बालिकालाई लिएर आएपछि मात्र सैनिक बिउजिएको प्रसङ्ग महाभारत ग्रन्थमा उल्लेख गरिएको छ। श्रीकृष्णले नै पापका पर्याय बनेका मामा कंसको वध गरी हजुरबा उग्रसेन, मातापिता देवकी एवं वासुदेवलाई जेल मुक्त गरिदिएका थिए। अन्याय, अत्याचार र दानवी प्रवृत्तिबाट मानव जातिलाई सुरक्षित बनाउने उद्देश्यले भगवान विष्णुले मानिसको अवतारका रूपमा श्रीकृष्ण भई धरतीमा जन्म लिएको स्मृति स्वरूप आजको पर्व मनाउने गरिएको हो। श्रीकृष्णले आजीवन सत्यको पक्षमा रही सत्कर्मका लागि मानव समुदायलाई प्रेरित गरेका थिए। कौरव र पाण्डवका बीचमा कुरुक्षेत्रमा भएको धर्मयुद्धमा सत्यको पक्षमा रहेका पाँच पाण्डव मध्येका अर्जुनको सारथीका रूपमा श्रीकृष्णले युद्धको शिक्षा दिएका थिए। युद्धका क्रममा श्रीकृष्णले अर्जुनलाई प्रेरणा दिँदै सत्यको पक्षमा हौसला प्रदान गरेका थिए। यही युद्धका कारण श्रीकृष्णले अर्जुनलाई दिएको उपदेश नै श्रीमद् भगवद् गीता हो। यसै कारण श्रीमद् भगवद् गीतालाई हिन्दूको पवित्र ग्रन्थ मानिन्छ। बाल्यकालदेखि नै विचित्र लीला देखाउँदै आएका श्रीकृष्णले गोपिनी र राधासित गरेको प्रेम प्रसङ्गका कारण यो महिनाभर प्रेम उत्सव अर्थात् झुला उत्सवका रूपमा समेत मनाउने गरिन्छ। मानव जातिलाई सुरक्षित पारी धर्मको रक्षाका लागि धरतीमा अवतरित भएका श्रीकृष्णले नै पुतना, कंस, जरासन्ध र शिशुपाल आदि दानवी प्रवृत्तिलाई अन्त्य गरी मानव मात्रलाई भयमुक्त बनाएका थिए। यसै प्रसङ्गमा भगवान श्रीकृष्णले श्रीमद् भागवत गीतामा भनेका पनि छन्, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानं धर्मस्य तदात्मानं सृजाम्यहम्। अर्थात् जब जब भारत वर्षमा धर्मको लोप हुन्छ र पाप बढ्दछ त्यस बेलामा धर्मको रक्षाका लागि मैले मानव रूप धारण गरेर धरतीमा जन्म लिनेछु। भगवान श्रीकृष्णको यही कर्मको सम्झनामा अहिले पनि श्रीकृष्ण जन्माष्टमी पर्व भव्यताका साथ मनाउने गरिएको छ। आजको दिन पाटनको मंगल बजार स्थित प्रसिद्ध श्रीकृष्ण मन्दिर, विराटनगरको राधाकृष्ण मन्दिर लगायत देशभरका अन्य कृष्ण मन्दिरमा भव्य रूपमा पूजा आराधना एवं रथ यात्रा र शोभायात्रा गरी श्रीकृष्ण जन्माष्टमी पर्व मनाउने गरिन्छ। विराटनगरमा भने भोलि श्रीकृष्णको रथयात्रा भव्य रूपमा आयोजना गरिनेछ। आजको दिनमा विशेष गरी महिलाहरू व्रत बसी राति 12 बजे श्रीकृष्ण जन्मिएको सम्झनामा पूजा लगाउने र रातभर जागराम बसेर श्रीकृष्णको भक्ति सङ्गीत गाउने गर्दछन्। यसो गरेमा श्रीकृष्ण प्रसन्न भई मनोवाञ्छित फल प्राप्त हुने धार्मिक विश्वास रहेको छ।